भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूबीच चर्को विवाद भएको छ। सिंहदरबारमा शुक्रबार बसको बैठकमा रासोपा सांसद गणेश पराजुलीको भनाइप्रति अन्य दलका सांसदहरूले आपत्ति जनाएपछि चर्को विवाद भएको हो। बैठकमा रासोपा सांसद पराजुलीले राज्यका निकायको मिलोमतोमा नेपाली नागरिकहरू बेचिनु परेकाले आफूहरूले छानबिन समितिको माग गरेको धारणा राख्नुभयो। उहाँले संसदीय समितिमा मानव तस्करी विरुद्ध उभिने सांसद सदनमा आफ्नो पार्टीको व्हिप मानेर निरीह बनेर बस्ने गरेको टिप्पणी गर्नुभएको थियो। सांसद पराजुलीले भिजिट भिसा प्रकरणको विषय समितिमा प्रवेश गरिसकेकाले गृहमन्त्री र श्रममन्त्री आएर जवाफ दिनुपर्ने माग समेत गर्नुभयो। भिजिट भिसा प्रकरण रासोपाको मुद्दा मात्रै हो भन्दै उहाँले प्रश्न गरेपछि सत्तापक्ष सांसदहरूले आपत्ति जनाएका थिए। नेपाली कांग्रेसका सांसद राजु थापाले भिजिट भिसा प्रकरण अख्तियारले छानबिन गरिरहेकाले समितिको विषय नभएको बताउनु भएको थियो। उहाँले विषयवस्तुभन्दा बाहिर गएर पराजुलीले धारणा राखेको भन्दै रुलिङ गर्न माग गर्नुभयो। विवाद भएपछि समिति सभापति अब्दुल खानले विषयवस्तुभित्र रहेर धारणा राख्न आग्रह गर्नुभएको थियो। सांसद पराजुलीले आफ्नो समयभित्र विषयवस्तु राख्दा आपत्ति हुनुपर्ने कारण स्पष्टसँग चाहिने बताउनुभयो। त्यसपछि पुनः कांग्रेस सांसद थापाले आफूहरूलाई निरीह भनेको भन्दै पराजुलीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ मानव तस्करीको विरोध आफूहरूले पनि गरेको भन्दै रासोपा मात्रै यसको ठेकदार हो भन्दै आक्रोशित हुनुभएको थियो। रासोपा सांसद पराजुलीले मानव तस्करी विरुद्ध सबैको एकमत भए छानबिन समिति गठन गर्न चुनौती दिनुभयो। पुनः विवाद बढेपछि सभापति अब्दुल खानले पराजुलीले विषयवस्तुभन्दा बाहिर गएर अभिव्यक्ति राखेकाले विवाद भएको भन्दै विवादका विषयमा छानबिनका लागि समिति नै गठन गर्नुपर्ने प्रस्ताव राख्नुभयो। त्यसपछि आफूले बोलेको विषयमा नै छानबिन समिति गठन गर्ने सभापतिको प्रस्तावप्रति सांसद पराजुलीले आपत्ति जनाउनु भएको थियो। त्यसपछि फेरि विवाद भएपछि सभापति खानले विषयवस्तुमा बोल्न आग्रह गर्नुभएको थियो। अन्तिममा सांसद पराजुलीले मानव तस्करी प्रकरणमा समितिमा छलफल गर्नुपर्ने र गृहमन्त्री र श्रममन्त्री आएर जवाफ दिनुपर्ने माग दोहोर्याउनु भएको थियो।
मानव तस्करीको चङ्गुलमा पर्नु के बाध्यता हुन सक्छ? यो राज्यको लाचारीपन र तस्करी दलालसँग मिलोमतो गरेर नेपाली नागरिकलाई बेच्ने त्यो जिम्मेवारी राज्यले लिएको हो र नेपाली जनतालाई बेच्ने अध्यागमनबाट बेच्ने प्रपञ्चमा सबै तहको छानबिन गरेर उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर ती नेपाली जनतालाई अब उपरान्त बेचिनबाट बचाउनको लागि र तस्करीको चङ्गुलबाट बचाउनको लागि उनीहरूलाई सुरक्षा दिनको लागि बाध्यताले विदेशी गर्दाखेरि सुरक्षा दिनको लागि के गर्नुपर्छ भनेर छानबिनको माग गर्दै गर्दाखेरि आज यहाँ उपस्थित हुनुभएका अधिकांश चाहे सरकार पक्ष हुनुहुन्छ चाहे प्रतिपक्ष हुनुहुन्छ, यहाँ सबैजना सांसदज्यूहरूको एकमत देख्दै गर्दाखेरि त्यो एकमत किन सदनमा उपस्थित हुन सकेन? मेरो प्रश्न यहाँ पनि छ। सरकार पक्षका सांसदहरू ताली बजाउनुहुन्छ त्यो मुद्दामा, अनि यहाँ आएर भन्नुहुन्छ नेपाली जनतालाई बचाउनुपर्छ, सुरक्षा दिनुपर्छ भन्नुहुन्छ। कुन नैतिकताले भन्नुहुन्छ यहाँनिर? त्यसकारण मेरो प्रश्न छ सभापतिज्यू, यो विषयमा छलफल हुनुपर्छ। यो समितिमा यो प्रवेश गरिसकेको छ, यहाँ गृह मन्त्रालय आउनुपर्छ, श्रम मन्त्रालय आउनुपर्छ र हामीले तत्काल यो समितिले तत्काल उपसमिति गठन गरेर तीन चारवटा कुरा स्पष्टसँग काम अगाडि बढाउनुपर्छ। राज्यका सबै निकाय मिलेर जनतालाई ठग्ने काम गर्दै गर्दाखेरि राज्य चुप लागेर बस्नुपर्ने अनि त्यसपछि निर्वाचित भएर आएका हामी जनताप्रति उत्तरदायी छौँ भन्ने सांसदहरूले जवाफ दिने बेलामा र त्यो भूमिका निर्वाह गर्नुपर्ने बेला पछि हट्नुपर्ने दलको हुइप लाग्यो भनेर माननीयज्यूले एकचोटि छातीमा हात राखेर भन्नुहोस्, यो मुद्दा के राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र मुद्दा हो र? त्यसकारण यो विषयमा म यहाँलाई अनुरोध गरिसकेपछि म विषयवस्तुमा प्रवेश गर्दैछु, म विषयवस्तुमा प्रवेश गर्छु।
सभामुखजी, यो विषय यो डाइभर्ट भयो। सुन्नु सुन्नु मान्यज्यू, तपाईँको छानबिन भइरहेछ त, सम्बन्धित निकायले छानबिन गरिरहेछ, तपाईँले भनेर हुन्छ?
सभापतिज्यू, यो मेरो समय हो, यो समितिमा मैले पाएको समय हो र मैले बोल्न रोक्न पाउँदिनँ।
अख्तियारले गरिरहेछ। तपाईँ विषयमा आउनुहोस् न, विषयमा आउनुहोस् तपाईँ विषयमा आउनुहोस् न, सुन्नु, विषयमा आउनुहोस्।
सभापतिज्यू, म मेरो समयमा बोल्दैछु, म मेरो विषयमा बोल्दैछु। सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु।
यो सम्बन्धित अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरिरहेछ यसमा।
सभापतिज्यू, यो सार्वभौम समितिमा सार्वभौम सांसदले जनताको मुद्दा राख्ने म मेरो समयमा बोल्दैछु।
यो समितिको विषय होइन, यो अख्तियारले छानबिन गरिरहेछ, अख्तियारले छानबिन गरेको छ यो विषयमा।
सभापतिज्यू,
किन तपाईँ किन रोक्नुहुन्छ तपाईँ? के यो अख्तियारको विषय हो, अख्तियारले छानबिन गरिरहेछ। तपाईँ मिडियाको अगाडि जे पाए त्यही बोल्ने,
म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु, म यहाँहरूको अनुहार उदाङ्गो बनाउँदैछु।
जे पाए त्यही बोल्ने मिडियाको अगाडि।
तपाईँहरू कुन मुद्दामा कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुरा म उदाङ्गो बनाउँदैछु।
उदाङ्गो तपाईँको सभापति गृहमन्त्री हुँदा नि गएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा नि बेचिएको छ, तपाईँको सभापति गृहमन्त्री हुँदा बेचिएको छ मान्छे।
सभापतिज्यू, सभापतिज्यू, म मेरो समयभित्र बोल्दैछु,
विषयवस्तु यहाँ होइन,
तपाईँले ठुलो कुरा गर्नुहुन्छ।
म मेरो समयभित्र बोल्दैछु,
हामी पनि यसमा।
म मेरो
बोलिरहनु भएको छ।
रुलिङ गर्नुहोस् तपाईँ।
म मेरो समयभित्र बोल्दैछु सभापतिज्यू, र अरू सबैजना सभापति हुनुभएमा सबैजना सभापति भन्नुपर्छ भने भन्नुहोस्।
विषयवस्तुमा आउनु पर्यो नि।
एक मिनट मान्यज्यू, आजको कार्यसूचीमा रहेको विषयवस्तुमा रहेर आफ्नो धारणा राख्नुहोस्। हामीले यो विषयमा के गर्दा उचित हुन्छ के अनुचित हुन्छ यो विषयमा छलफल गरौँ। अन्य विषयवस्तुहरू हामी अन्य ठाउँमा गरौँला हैन, तर यहाँ आजको कार्यसूचीमा रहेको विषयवस्तुमा गरौँ। टाइम हामीसँग छैन धेरै, अर्को विषयवस्तु पनि छ हामीसँग, त्यही भएर निर्धारित विषयवस्तुमा रहेर आफ्नो कुरा मात्रै राख्नु मान्यज्यू, अन्य कुराहरू हामी राखौँला।
सभापतिज्यू र मैले मेरो समयभित्र मेरा कुरा राख्दै गर्दाखेरि अरू माननीयज्यूहरूलाई आपत्ति हुनुपर्नेको कारण पनि मलाई स्पष्टसँग चाहिन्छ सभापतिज्यू। र मैले स्पष्ट भाषामा भनिसकेँ, यो अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्राष्ट्रिय सभापतिज्यू यसमा रुलिङ गरियोस्, म मेरो विषयवस्तुमा बोल्दैछु।
तपाईँले कसरी निरीह सांसद भन्नु? तपाईँले हामीलाई निरीह भन्नुभयो, रेकर्ड हेरियोस्। तपाईँले निरीह भन्न मिल्छ हामीलाई?
सभापतिज्यू,
आफ्नो आजको विषयवस्तुमा
निरीह भन्न मिल्छ?
सभापतिज्यू, म मेरो विषयवस्तुमा, सभापतिज्यू,
मान्यज्यू, अन्य विषयवस्तु भन्दा पनि तपाईँले
त्यो रेकर्डबाट हटाइयोस्, यहाँ रेकर्डबाट हटियोस्। के को निरीह? तपाईँले के उठाएको थियो हामीले बोल्नु पर्ने छ संसदमा?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोल्नु पर्ने छ?
सभापतिज्यू,
तपाईँको पार्टीले बोकेको मुद्दा हामीले बोल्छौँ। हामी सम्पन्न हो।
मान्यज्यूले रासोपाले मात्र ठेकदार हो, रासोपामा हामी पनि विरोध गरेका छौँ, संसदमा हामी पनि उठेका छौँ,
राजपाले बोकेको मुद्दा हामीले बोल्नुपर्छ, चाहिने कुरा गर्नुपर्छ।
रहनुहोस् न सँगसँगै,
हामीले पनि विरोध गरेका छौँ।
तपाईँले के निरीह भने?
रहनुहोस् न सँगसँगै,
के रासोपाले मात्रै विरोध गरेका छ?
सम्बन्धित निकायले छानबिन गर्छ,
सँगसँगै रहनुहोस् न।
हामीले पनि विरोध गरेका छौँ।
सम्बन्धित निकायले छानबिन गर्छ,
कहाँ हुनुहुन्छ सँगसँगै? आज यहाँ यहाँ आएर
सम्बन्धित निकायले छानबिन गर्छ,
रासोपा मात्रै ठेकदार हो,
संसदमा
सम्बन्धित निकायले छानबिन गर्छ।
हामीले विरोध गरेका छैन।
रहनुहोस् न, एक ठाउँमा रहनुहोस्।
तपाईँले बोल्नुपर्छ,
मैले भनेको छु मानव जीवन विरुद्धको मुद्दाले एक ठाउँमा रहनुहोस् न, उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार रहनुहोस् न,
ठेकदार हुन्छ यार, रासोपा मात्रै
तपाईँले बोकेको मुद्दा
रहनुहोस्,
विरोध, हामी पनि छौँ।
बोल्नुपर्छ।
रहनुहोस् न, रहनुहोस्। मैले यही भनेको छु, यो मुद्दा राष्ट्रवाद मात्र हुँदै होइन,
तपाईँले रहनु भने रहने, नरहनु भने नरहने होइन।
मान्य
जनताले हेरेका छन्, तपाईँहरूलाई जनताले हेरेका छन्, तपाईँको
रासोपा
जनताले सबैले हेरेका
जङ्ग हुँदैछ, विचार गर्नुहोस्, विचार गर्नुहोस्।
हेलो हेलो हेलो, मान्यज्यूहरू, यो कार्यक्रम के गणेश पराजुली मान्यज्यूको मात्रै हो र?
मान्यज्यू, मान्य गणेश पराजुलीले कुरा राख्दै गर्दा केही आपत्तिजनक कुरा भयो।
उहाँको मात्रै हो? समय उहाँलाई मात्रै हुन्छ हो? अनि तपाईँका चाहिँ अब त्यसो हो भने उहाँहरूले जति बेमान कसले गरेको छ त त्यसो भए भनौँ।
सूर्यमानजी, तपाईँ एक मिनट रोक्नुहोस्।
हुन्छ, यो कुरा समय तोक्नु पर्दैन
तपाईँ रोक्नु न, एक मिनट तपाईँ रोक्नुहोस्। मान्य
होइन।
हामीलाई पीडा छैन। हाम्रो अध्यक्ष भ्रष्टाचारमा मुद्दा परेर निलम्बन हुनुभएको छ, उहाँको अध्यक्ष जेलमा छ, अनि निरीह भनेर यहाँ भन्न पाइन्छ?
सबैलाई प्रिय मान्यज्यू, सबैलाई प्रिय
मानव तस्करीको संरक्षण गर्ने,
हामीलाई यो पीडा छैन।
एक मिनट मान्यज्यू,
जनता बेच्ने अनि संरक्षण गर्ने, त्यसबाट उठाएको घुस सफ्टवेयर बनाएर वितरण गर्ने, त्यसको विरुद्धमा बोल्नको लागि यहाँलाई किन रोकेको छ त?
तपाईँहरू पार्टी सभापति जेलमा छ, हाम्रो निलम्बनमा छ, कुरा गर्नुहुन्छ तपाईँहरू यार यहाँ गरेर। अनि के रासोपाले मात्र ठेक्का लिएछ?
त्यसो भए उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन तयार हुनुहोस् न त, यो समितिबाट निर्देशन गर्नु न त।
के अनि हामी उठेको छौँ अनि रासोपा मात्र ठेकदार हो, हामी होइन।
मान्यज्यू, पार्टीको
हामी उठेको छैन सदनमा, हामीले विरोध गरेको छैन।
यहाँहरूलाई मेरो अनुरोध यही छ, यसकारण सबैजना एक ठाउँमा
मान्य
अब
उभिनुहोस् र मानव तस्करी विरुद्ध छानबिन गर्नको लागि ठाउँमा उभिनुहोस् न,
ठेकदार ठेकदार हुन्छ यार,
मान्य गणेश पराजुलीज्यूले
के को ठेकदार हुन पाइएन नि। मिडियाको अगाडि के मलाई
सँगसँगै रहिदिनुहोस् न। मेरो अनुरोध यति छ यहाँहरूलाई, सँगसँगै रहिदिनुहोस्,
सभापति,
तपाईँले रह भनेर रहने, नरह भनेर नरहने, हाम्रो पार्टीको कुरा हुन्छ।
न्यायिक छानबिन समिति बनाउन सँगसँगै रहिदिनुहोस् न र मानव तस्करीलाई समूहमा पुर्याउनलाई कति हिम्मत देखाउनुहोस् न।
कुरा गर्ने तपाईँहरू यार।
एक मिनट, तपाईँ सबैजना चुप लाग्नुहोस्, तपाईँ सबैजना चुप लाग्नुहोस्।
गणेशजीको कुरो रोक्नु त त्यसो भए
मान्य गणेशजी एकछिन चुप लाग्नुहोस्, तपाईँ पनि सबैजना एकछिन चुप लाग्नुहोस्। मान्य गणेश पराजुलीज्यूले राख्दै गर्दा केही कुराहरूमा मान्यज्यूहरूको आपत्ति भयो, केही विषयवस्तुहरू आजको विषयभन्दा बाहिर गयो। त्यसकारण यस विषयमा अब हामीले यो समितिमा एउटा छानबिन समिति गठन गरेर उहाँको विषयवस्तुमा पुनः हामी विचार गर्नेछौँ भन्ने कुरा म राख्छु र तपाईँ अब एक मिनटमा चाहिँ आफ्नो विषयवस्तुमा कुरा राख्नुहोस्। मान्य गणेश पराजुली।
होइन।
कुन विषयमा छानबिन सभापति?
हेलो सभापति, के को छानबिन समिति के हो?
कुन विषयमा छानबिन?
हेलो सभापति, के को छानबिन समिति?
कुन छानबिन समितिको कुरा गरेको सभापति?
होइन
हेलो सभापति,
के को छानबिन समिति गर्ने भयो? अरू पनि सभापति छन्,
होइन होइन,
अरू पनि सभापति हुनुहुन्न भन्नुहोस्।
मान्य गणेश पराजुलीज्यूले राख्नु भएको कुरा मान्यज्यूहरूको आपत्ति भयो, यस विषयमा हामी छानबिन गरौँला। मान्यज्यू, उहाँले राख्नु भएको कुरामा त्यो आपत्तिजनक कुरामा हामी छानबिन गरौँला।
आपत्ति चाहिँ केमा हो? आपत्ति हेलो सभापति,
कुन विषयमा छानबिन समितिको कुरा हो सभापतिज्यू?
मान्य गणेश पराजुलीले राख्नु भएको कुरामा मान्यज्यूहरूको आपत्ति देखियो, उहाँले पनि पार्टीगत कुराहरू, नितान्त व्यक्तिगत पार्टीगत कुराहरू राख्नु बोलेको कुरामा मैले भने उहाँले
आपत्ति केमा? होइन, तपाईँ एकछिन, मान्यज्यूले
सभापतिज्यूले बोलेको कुरा मेरो गम्भीर आपत्ति छ।
बोल्नु भएको कुरा
कुन विषयमा तपाईँ छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ?
के को छानबिन समिति त अहिले चाहिँ तपाईँ हेलो सभापति,
तपाईँ मानव जीवन विरुद्धको विषयमा छानबिन समिति बनाउने तयारी हो कि मैले बोलेको विषयमा छानबिन समिति बनाउने कुरा गर्दै हुनुहुन्छ? सभापतिज्यू, मलाई जवाब चाहियो यहाँनिर।
हुन्छ मान्यज्यू, तपाईँ
तपाईँ बाहेक सभापति अरू पनि हुन्।
मान्य गणेश पराजुलीज्यू, तपाईँ अलिकति बढी नबोल्नुहोस् क्या। तपाईँले राख्दै गर्दाखेरि, आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले यहाँ पार्टीगत कुराहरू राख्नुहुन्न।
मैले
यो विषयमा तपाईँले सदनमा प्रतिपक्ष सबै दलका मान्यज्यूहरूले सदनमा आफ्नो कुरा उठाइराख्नु भएको छ, त्यहाँ छानबिन समिति गठनको माग गरिराख्नु भएको छ, त्यो सदनको कुरा होला। हामीले यहाँ आज निश्चित निर्धारित विषयवस्तुहरूमा कुराकानी मात्रै गरिरहेछौँ। यो विषयमा हामी के गर्ने, के नगर्ने, के गर्दा उचित हुन्छ, के अनुचित हुन्छ भन्ने कुरा हामी गरिरहेछौँ। यस विषयमा हामीले उपसमितिमा छलफल गरौँला। तपाईँ पनि उपसमितिको सदस्य हुनुहुन्छ। अहिले तपाईँ विषयवस्तुमा केन्द्रित भएर एक मिनटमा मात्रै आफ्नो कुरा राख्नु।
उहाँको कुरै सकिसक्यो।
म बोलेको विषयमा छानबिन समिति गर्ने भन्ने कुरा फिर्ता लिनुहोस् न सबभन्दा पहिला सभापतिज्यू, अनि कुरा राखौँला म। यो विषयमा छानबिन समिति छानबिन गर्ने भनेर तपाईँले कसरी भन्न सक्नुभयो? यो फिर्ता लिनुहोस् न सबभन्दा पहिला, अनि अगाडि बढौँला।
होइन, तपाईँले जुन आपत्तिजनक कुराहरू राख्नुभयो मान्यज्यूहरूको, ठिक छ, त्यही विषय
कहाँ आपत्ति भयो? के विषयमा आपत्ति भयो? नेपाली जनता बेचिएका छन्, प्रत्येक दिन अध्यागमनमा बेचिएका छन् भन्दै गर्दा आपत्ति भयो?
माननीयलाई निरीह भन्नुभएको छ, निरीह भन्नुभएको छ।
मानव तस्करी भइरहेको छ, यसको संरक्षण राज्य समितिबाट भइरहेको छ भन्दा आपत्ति भयो? मेरो विषयमा छानबिन हुन्छ भने, मेरो विषयमा छानबिन हुन्छ भने तपाईँले फिर्ता लिनुहोस्।
पहिला तपाईँहरूले बेचेको हो।
तपाईँको मीडियाको बेचेको छ, मानव तस्कर
सभापतिज्यू, फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
कसलाई निरीह भने?
नेपाली जनताले प्रश्नसँग यसको हिसाब खोज्दैछन् सभापतिज्यू।
कुरालाई तपाईँको कुरालाई हामीले उपसमितिमा छलफल गर्छौँ, ठिक छ।
होइन, हिसाब समितिमा खोज्ने हो, सदनमा खोज्नु पर्यो।
होइन, उहाँले राखेको कुरा हाम्रो उपसमिति छ, त्यो उपसमितिमा हामी
कुरा गर्छ तपाईँहरू यार, बेकार बेकार
द्वैत चरित्र नदेखाउनुहोस्, द्वैत
छलफल गर्छौँ।
के को दोहोरो चरित्र?
चरित्र नदेखाउनुहोस्, द्वैत चरित्र नदेखाउनुहोस्।
कहाँको दोहोरो चरित्र छ? के हो दोहोरो चरित्र भने?
निरीह भन्ने भने के
के हो निरीह भने?
योभन्दा निरीहपन कहीँ हुँदैन।
तपाईँहरू दोहोरो चरित्र देखाउनु।
जनता बेचिराख्ने प्रत्येक दिन, त्यसको संरक्षण राज्यले गर्ने, सरकारले गर्ने, अनि आफ्ना नेता बचाउनको लागि त्यहाँ छानबिन गर्नु पर्दैन भन्ने, यहाँ जनता बचाउनु पर्छ भन्ने कुन चरित्रले जनता बच्छ यहाँबाट?
मान्यज्यू, कसैलाई पनि उङ्ली बनाएको छैन। आफ्नो विषयवस्तुमा रहेर कुरा राख्नुपर्ने हुन्छ।
रोक्नुहोस्, यो रोकिदिनुहोस्।
आफ्नो विषयवस्तुमा कुरा राख्नुपर्छ। मान्यज्यू, तपाईँको कुरा सकिसक्यो होला।
छैन, छैन सभापतिज्यू, मैले बोल्ने बेलामा तपाईँहरूले मलाई अवरोध खडा गरेको छ।
मैले
मेरो समयमाथि, मैले बोल्ने समयमाथि तपाईँले अवरोध खडा गरेको छ। यस विषयमाथि छानबिन हुनुपर्छ, यस विषयमाथि छानबिन
तपाईँलाई कुनै किसिमको अवरोध गरिएको छैन मान्यज्यू। तपाईँले तपाईँको
होइन,
हुनुपर्छ, मेरो माग छ यहाँनिर।
राख्नु भएको छ।
हेलो गणेशजी, तपाईँले मन परी
यता हेर्ने
होइन
बोल्ने अनि यहाँनिर
सभापतिज्यूलाई, सभापति यता हो,
सुन्नु पर्ने?
तपाईँको माइक खुल्न सक्छ, के पो यस्तो गर्नुहुन्छ?
यो समितिको सभापति यता हुनुहुन्छ, यता म होइन, समितिको सभापति यता हुनुहुन्छ, यता भन्ने, यता भन्ने।
तपाईँ जे बोल्नुहुन्छ त्यो बोल्ने अनि हामी सुनिरहनु पर्ने?
म बोल्दै गर्दाखेरि मेरो समयमा अवरोध भएको छ, यो अवरोधको
मान्यज्यू,
हामीलाई चाहिँ
छानबिन हुनुपर्छ।
होइन, तपाईँले आपत्तिजनक कुरा बोले पछाडि
कहाँ भयो आपत्ति?
यति
अवरोध भएको हो।
कुन
कुरो बुझ्नु,
त्यसको
शब्दावलीमा आपत्ति भयो?
हामी आन्दोलनमा लागेको मान्छे हो,
कुरालाई तपाईँ सदनमा बोल्नुहोला, अन्य ठाउँमा
मानव
तपाईँका जस्तो
बोल्नुहोला,
तस्करीलाई संरक्षण गरिराख्ने,
सडकमा लागेको मान्छे
यहाँ आजको
जनता बेचिराख्ने अध्यागमनबाट त्यो बेचेको पैसा बाँड्नको लागि सफ्टवेयर बनाएर मान्छे दिइराख्ने, त्यसमाथि
ठिक छ।
तपाईँको सभापतिले मार्यो।
छानबिन गरौँ भन्दै गर्दाखेरि आपत्ति हुन्छ भने आपत्ति सही, आपत्ति भए आपत्ति सही, आपत्ति भए आपत्ति सही।
त्यो नचाहिने कुरा बोल्न पाइँदैन।
विषयवस्तुमा रहेको कुरा गर्न चाहनुहुन्छ भने मान्यज्यू, आजको विषयवस्तुमा रहे तपाईँ कुरा गर्न चाहनुहुन्छ भने एक मिनटमा आफ्नो कुरा राख्नुपर्ने हुन्छ।
तरिका हो यार।
होइन। गणेशजीलाई राख्ने ठाउँै छैन, सकिसक्यो।
तपाईँ एक मिनटमा
मन परी भन्ने
यहाँहरू सबैलाई समय तोकिएको छ भने मलाई पनि समय तोकियोस्।
छैन, समय छैन।
यहाँ सबैलाई समय तोकिएको छ भने समय तोकियोस्।
यहाँनिर हेलो सभापतिज्यू, हेलो सभापतिज्यू, गणेशजीलाई बोल्न दिने हो भने हामी हिँडिदिन्छौँ।
बोल्न पाइँदैन है, जनतालाई बोल्न पाइँदैन
गणेशजीलाई बोल्न दिनुहोस् ल।
होइन, उहाँको पार्टी र उहाँको नेता मात्रै चोख हो, अरू सबै घुस्या, अरू सबै भ्रष्टाचार।
तराई विषयमा छानबिन समिति, तराईको विषयमा छानबिन समिति बनाउनलाई मैले भनिरहेको छु, म चोखो छु कि छैन भन्ने कुरा छानबिन गरेर भनौँ न।
के कुरा गर्ने? कस्तो यार
उच्च स्तरीय छानबिन समिति बनाऊ न यहाँबाट, किन मान्नुहुन्न त त्यसो भए?
कुरा गर्छ यार, कस्तो कुरा गर्छ यार, अचम्म भने।
जनता बेचिरहने, त्यसको छानबिन गरौँ भने छानबिन समिति बनाउँदै गर्दा पर्दैन भन्ने, अनि यहाँ आएर जनता देखाउने
एउटा कुरा, यो सडकमा गएर बोल्नुहोस्, यहाँ समितिमा बोल्ने होइन, सडकमा गएर बोल्नुहोस्।
सांसदज्यूहरू यहाँहरू नै हुनुहुन्छ। त्यहाँ बोले पनि तपाईँ हो, यहाँ बोले पनि तपाईँ हो, त्यही विषयमा छलफल गर्दै हुनुहुन्छ। प्रत्येक दिन नागरिक बेचिरहेका छन्, त्यसको विरुद्धमा छानबिन समिति बनाउन तपाईँ तयार नहुने, अनि यहाँ दोहोरो चरित्र देखाउने।
अचम्म यार, यस्तो पनि तरिका हुन्छ।
ठिक छ मान्यज्यू,
यहाँ मन्त्री र गृहमन्त्री नभइकन छलफल अगाडि बढ्न पनि दिन्न, बढ्दैन। गृहमन्त्री र मन्त्री खै सभापतिज्यू?
आवश्यक पर्यो।
विषयमा छलफल गर्ने, त्यसपछि अनि हामीलाई स्ट्याम्प लगाउने हौ।
मान्यज्यूहरू,
यो विषयमा गृहमन्त्री र श्रम मन्त्री उपस्थित नभइकन छलफलै हुँदैन, छलफलै हुँदैन। ल, यति संवेदनशील विषयमा, यति संवेदनशील विषयमा आज पनि 1.5 लाख महिला, घरेलु महिलाहरू विदेशमा विचलित छन्, तिनीहरूको उद्धार गर्दै गर्दाखेरि मन्त्रालय उद्धार गर्न सकेन, अनि यस्तो विषयमा छलफल गर्दै गए खै गृहमन्त्री, खै श्रम मन्त्री?
मान्य गणेश पराजुलीज्यू, तपाईँ त कुरा त मान्नुहोस् कम्तीमा।
यहाँहरूले मान्नुभएको छ र मैले मान्नको लागि
हो, तपाईँ मेरो कुरा सुन्नुहोस् गणेशजी।
मान्यज्यूहरू, तपाईँले जुन अन्य विषयवस्तुहरू उठाइराख्नु भएको छ यो सँग सम्बन्धित भएर त्यो विषयवस्तु हामी कार्य सम्पादन सहजीकरण हाम्रो उपसमिति छँदैछ, हामी सबै पार्टी दलका मान्यज्यूहरू त्यसमा छौँ, तपाईँ पनि हुनुहुन्छ। यो सबै विषय हामी त्यसमा छलफल गरेर यदि त्यो विषयवस्तु छलफल गर्न लायक बन्छ भने हामी फेरि त्यस विषयमा बैठक बोलाउँला, छलफल गरौँला, सबै कुरा गरौँला। आज चाहिँ हाम्रो जुन निर्धारित कार्यसूचीमा रहेको विषयवस्तु छ त्यसमा मात्रै मान्यज्यूहरूको राय के छ, यसमा हामी कसरी निकास दिउँ, कसरी अगाडि बढौँ भन्ने सन्दर्भमा छलफल हुन लागेको हो। अब यो सन्दर्भलाई तपाईँले जोडेर दुनियाँभरिको कुरा चाहिँ आजै चाहिँ उठाउन यसमा हामीले समयको हिसाबले पनि यहाँ विषयवस्तुको हिसाबले पनि सम्भव छैन।
मान्छे होइन।
त्यसकारण मान्यज्यू आज तपाईँले राखिसक्नुभयो, आफ्ना कुराहरू राखि नै
श्रम मन्त्रालयको र परराष्ट्र मन्त्रालयको साथ।
सभापतिज्यू,
सक्नुभयो हैन। बैठकलाई ठिक छ, तपाईँले 1998
1998देखि 2017सम्म लागेको प्रतिबन्ध फुकाएर बन्द भयो।
त मान्यज्यू त्यो कुरा सबै तपाईँ भनिसक्नुभयो, त्यो कुरा तपाईँ भनिसक्नुभयो।
प्रतिबन्ध भनेको यो विषयवस्तुभन्दा बाहिर हो सभापतिज्यू।
अब त्यो पटक पटक त्यो कुराहरू भनिराख्नु पर्दैन मान्यज्यू। अब तपाईँ चाहिँ एक मिनटमा यो विषयवस्तु आजको कार्यसूचीमा रहेको विषयवस्तुमा मात्रै एक मिनटमा आफ्नो कुरा राख्नुहोस्, त्यसपछि अन्य मान्यज्यूहरू यहाँ आफ्नो कुरा राख्नलाई तयार हुनुहुन्छ।
हस् सभापतिज्यू, हस्, म एक मिनटमै सकाउने छु। यो समितिमा यो विषयवस्तु छिरिसकेको छ र यो समितिले यो विषयवस्तुमा निर्णय गर्दै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त सहभागितामा अध्यागमन र श्रम मन्त्रालयको अनुगमन भन्नुपर्छ, त्यसको प्रतिवेदन हुनुपर्छ र विशेष गरी दुई पक्षीय दुई देशबीच भएको सम्झौताको यथार्थ त्यहाँ साँच्चै नेपाली नागरिकले सुरक्षा पाउँछन्, नेपाली महिला कामदारले सुरक्षा पाउँछन् भनेको ग्यारेन्टी र त्यसको लागि मेकानिजम बनेको कुराको सुनिश्चितता गर्नको लागि अनुगमनसहित भइसकेपछि मात्र यो समिति त्यो निर्णय पुग्नुपर्छ र यो समितिले उपसमिति बनाएर यो काम गर्छ भन्ने मलाई आशा छ। र यो विषयको निराकरण गर्दै गर्दाखेरि फेरि पनि मानव तस्करीको चङ्गुलबाट र जनता बेचबिखन गर्ने संरक्षणको पाटोबाट चाहिँ सबैले त्यसको छानबिन गरी निराकरण गर्ने पाटो र अब यो कार्यान्वयन गर्दै गर्दाखेरि कुनै पनि नेपाली नागरिक बेचिनबाट बचिन्छन् भनेको सुनिश्चित गर्नुपर्छ। र विदेशी भूमिमा नेपाली महिला मात्र होइन, पुरुष श्रमिकले पनि दुःख पाउँदै गर्दाखेरि त्यहाँ हटलाइन उपलब्ध भएको र जुनसुकै त्यो देशको जुनसुकै कुनामा रहेको भए पनि उसले पाएको अप्ठ्यारो अवस्था भोग्नु परेको खण्डमा त्यो हटलाइनमा फोन गर्दै गर्दाखेरि उसको सुरक्षा र उद्धार हुने सुनिश्चितताको ग्यारेन्टी हामीले गरिसकेपछि मात्र यो विषयमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा मैले राखेर यो विषय टुङ्गोमा लगाउँदै गर्दाखेरि गृह मन्त्रालय र श्रम मन्त्रालयको संयुक्त उपस्थितिमा यी दुईटा विषयमा अनुगमन गरिसकेपछि अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। सभामुख महोदय, धन्यवाद।